सफलता कहिल्यै सजिलै आउँदैन, तर जोसँग धैर्य, निरन्तर अभ्यास र अटल विश्वास हुन्छ उसलाई कसैले रोक्न सक्दैन। आज तपाईले गरेको मेहनत भोलि तपाईकै भविष्य निर्माण गर्ने ढुङ्गाखानी बन्नेछ। परीक्षा एउटा अवसर मात्र हो, तर तपाईको परिश्रम जीवनभरको उपलब्धि बन्नेछ। नमस्कार साथीहरू, फेरि पनि तपाईहरूले चाहिँ आजको भिडियोमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछ कृषि विकास बैंकमा काम गर्ने कर्मचारीहरूले चाहिँ मासिक तलब रु कति पाउँछन्, चौथो तहदेखि 11औं तहका कर्मचारीले के कस्ता तलबहरू पाउँछन्, तलबको संरचना सहित हामीले चाहिँ तपाईलाई जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ यस युट्युब च्यानल प्रदीप ज्ञानकोशमा नयाँ हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक, एक सब्सक्राइब गरी सानो सहयोग गरिदिनुहोला है। तपाईँको एक सब्सक्राइब, एक लाइकले हामीलाई चाहिँ अघिल्लो भिडियो बनाउन मोटिभेसन मिल्नेछ। आजको भिडियो स्टार्ट गरौँ।
A few moments later.
यदि तपाईँ चाहिँ कृषि विकास बैंकमा नाम निकाल्ने अथवा तयारी गर्दै हुनुहुन्छ, जागिर खान चाहनुहुन्छ भने के तपाईँलाई थाहा छ कृषि विकास बैंकका कर्मचारीले चाहिँ कति तलब पाउने गर्छन्? सुरुमा रहेको छ तपाईँको चौथो तहका कर्मचारीले कति तलब पाउँछन्। तपाईँको चाहिँ यिनीहरूले पाउने आधारभूत तलब भनेको 32,910 हुन्छ र महँगी भत्ता भनेको रु 5,000 र जम्मा तलब हुन जान्छ 37,910। यसको साथसाथै अन्य सेवा सुविधाहरू मासिक रूपमा पाउँछन्। यसैगरी तपाईँको अर्को रहेको छ पाँचौं तह। पाँचौं तहका कर्मचारीले एक एक महिनामा 34,730 आधारभूत तलब पाउँछन्। महँगी भत्ता भनेको यो वर्ष चाहिँ 5,000 रहेको छ। जम्मा काम तलब आउँछ तपाईँको 39,730 र अन्य सेवा सुविधाहरू पानी मासिक रूपमा पाउने गर्छन्। अन्य सेवा सुविधाको कुरा हामी चाहिँ अन्तिममा गर्नेछ। त्यसैगरी तपाईँको अर्को रहेको छ छैटौं तह कृषि विकास बैंकका कर्मचारी। छैटौं तहकाले एक महिनामा आधारभूत तलब 43,690 पाउने गर्छन्। महँगी भत्ता भनेको रु 5,000 र जम्मा तलब तपाईँको हुन जान्छ 48,690 र तपाईँको चाहिँ अन्य सेवा सुविधाहरू पनि पाउने गर्छन्। त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ सातौं तह कृषि विकास बैंकका कर्मचारी। सातौं तहले आधारभूत तलब भनेको मासिक रूपमा 45,540 पाउने गर्छन्। महँगी भत्ता भनेको तपाईँको चाहिँ 5,000 र जम्मा काम तलब भनेको 50,540 र तपाईँको अन्य मासिक रूपमा सेवा सुविधाहरू पनि प्राप्त गर्ने गर्छन्। त्यसैगरी तपाईँको अर्को रहेको छ आठौं तह। आठौं तहका कर्मचारीले एक महिनामा 48,740 प्राप्त गर्ने गर्छन्। महँगी भत्ता यस वर्षमा रु 5,000, टोटल तपाईँको हुन जान्छ रु 53,740 र तपाईँको चाहिँ अन्य सेवा सुविधाहरू पनि प्राप्त गर्ने गर्छन्। र अर्को रहेको छ तपाईँको चाहिँ नौवौं तहका कर्मचारी। यिनीहरूले चाहिँ पाउने मासिक रूपमा आधारभूत तलब 52,920 र महँगी भत्ता भनेको यस वर्षदेखि रु 5,000 भएको छ। जम्मा तलब तपाईँको हुन जान्छ 57,920। यसको साथसाथै अन्य सेवा सुविधाहरू पनि प्राप्त गर्ने गर्छन्। र त्यसैगरी तपाईँको चाहिँ अर्को रहेको छ दशौं तहका कर्मचारीले मासिक रूपमा आधारभूत तलब 56,790 प्राप्त गर्ने गर्छन् र महँगी भत्ता भनेको रु 5,000 लगाएर जम्मा तलब हुन जान्छ 61,790 र यसको साथसाथै तपाईँलाई चाहिँ अन्य सेवा सुविधा भत्ताहरू पनि प्रदान गरिन्छ। र तपाईँको चाहिँ 11औं तह कर्मचारीले मासिक रूपमा 60,490 प्राप्त गर्ने गर्छन् र मासिक महँगी भत्ता भनेको रु 5,000 महँगी भत्ता सहितको जम्मा आम्दानी तलब 65,490 हुन जान्छ है। र अन्य कुरा गर्दाखेरि अन्य सेवा सुविधा है, जस्तै तपाईँहरूको दैनिकी भत्ता, इन्टरनेट सुविधा, खाजा खर्च, यातायात सुविधा, पोसाक खर्च, सञ्चार भत्ता, आधारभूत तलब र अन्य सेवा सुविधाहरू सबै कर्मचारीहरूलाई लागू गरिन्छ। सो आजको भिडियो चाहिँ यति नै थियो। तपाईँ चाहिँ अहिले कुन ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ? आफ्नो तयारी चाहिँ राम्रोसँग गर्दै बस्नुहोला। यहाँमध्ये सबैभन्दा राम्रो तपाईँलाई चाहिँ कुन पदको तलब चाहिँ राम्रो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई एक लाइक, एक सब्सक्राइब अवश्य गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन अल नोटिफिकेसनमा गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई चाहिँ धन्यवाद। नमस्ते, जय नेपाल।